हामीहरूलाई 3 लाखले त खासै अब हामीलाई काम गर्दा चाहिँ अलि असहज चाहिँ हुन्छ। त्यसमा अलिकति थप रकम चाहिँ नि हामीलाई दिनुभयो भने पनि हामी उद्यमीहरू चाहिँ खुसी हुने थियौँ, होइन? यसमा काम गर्ने अब दुई चारजना दिदीबहिनी पनि कालिज फर्मको लागि राखेको छु। हार्डवेयर पसलको लागि मेरो सातजना स्टाफ हुनुहुन्छ र मलाई थप चाहिँ नि हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कबाट मैले लोनहरू निकालेर मैले यो काम गरिरहेको छु र आशा छ। अब लोनहरूको कुराहरू गर्दाखेरि अब हामीलाई तिर्नको लागि चाहिँ नि के अरे, वातावरण त काम गर्दा राम्रै भइरहेको छ यसमा र ब्याज दर चाहिँ अझै पनि घट्यो भने चाहिँ अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ हामी व्यवसायीको आशा छ। हामीले अब काम गर्दै गर्दाखेरि व्यापारको हिसाबले, के अरे, कस्टमरले अब भनेअनुसारको हामीले रेटहरू राखेर दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई नाफा चाहिँ त्यसमा अलिक कम भएको कारणले गर्दा हामीहरूलाई ऋण र ब्याजको चाहिँ अलिकति ब्याजहरू चाहिँ कम, अझ योभन्दा पनि अलिक कम भइदियो भने चाहिँ सहज हुन्थ्यो कि जस्तो लाग्छ। कालिजको चाहिँ अलिकति नाफा हामीले लिन सकेको छैनौँ, त्यसमा लगानी धेरै भएको कारणले गर्दा। र अहिले हार्डवेयर पसलबाट चाहिँ नि अहिले यो भूकम्पपछि र यो कोरोना पछिको चाहिँ अलिकति कम भएको छ, नत्र भने त राम्रै थियो हाम्रो व्यवसाय पनि। अब मेरो लास्टको अनुरोध चाहिँ के भने हामीले ऋण लिँदै गर्दाखेरि हामीलाई ब्याज दर चाहिँ अलिकति कम र अनि पर्सेन्टहरू कटाउने, सेवा शुल्कहरू कटाउने त्यो पनि कम भइदियो भने चाहिँ नि हामी चाहिँ नि अलिकति खुसी हुने थियौँ कि भन्ने हिसाबले चाहिँ मैले यहाँ कुराहरू राख्न पाउँदाखेरि म खुसी पनि छु। त्यति भन्दै अब मिठा नमिठा कुराहरू त मैले अलिकति राख्न पाएँ, होइन, त्यसको लागि म धेरै खुसी पनि छु। यस संस्थालाई धन्यवाद पनि दिन चाहन्छु।
समुदायमा हामीले काम गर्दै जाँदा यो वित्तीय साक्षरताको कुरा जतिखेर हामीले समूहमा प्रवेश गराउँछौँ, त्यतिखेर हामीले सुरुमा 11 दिन, त्यसपछि 7 दिन पिजिटी सञ्चालन गर्छौँ। त्यो पिजिटी पनि एक किसिमको वित्तीय साक्षरता नै हो भन्ने मलाई लाग्छ। त्यहाँ हामीले लघुवित्तका नीति नियम, बचतमा दिने ब्याजदर, कर्जामा लिने ब्याजदर, भुक्तानीको अवधिका कुराहरू, मिटिङ सञ्चालनका कुराहरू त्यस अवधिमा गरिने भएको कारणले त्यो एक किसिमको वित्तीय साक्षरता कार्यक्रम हो। र त्यसरी साक्षर भइसकेपछि र कतिपय सुरुको अवस्थामा जतिखेर महिलाहरूले बचत पनि गर्ने के हो भनेर नबुझेको अवस्थामा लघुवित्तले महिलाहरूलाई समूहमा आबद्ध गरायो। 10 रुपियाँबाट बचत गर्न सुरु गरेका दिदीबहिनीहरूको आज 1-2 लाख रुपियाँ बचत खातामा छ। त्यो उहाँहरूको पुँजी निर्माण भएको हो भन्ने मलाई लाग्छ। यो उद्यमशीलतालाई प्रवर्धन गर्नका निमित्त लघुवित्त र उद्यमीले मात्रै नभएर हाम्रा स्थानीय तहहरू, नेपाल सरकारका पनि विभिन्न कार्यक्रमहरू छन्। यसलाई एकै ठाउँमा एउटै डालोमा हालेर हामीले अगाडि बढाउन सक्यौँ भने उद्यमशीलता अगाडि बढ्न सक्छ जस्तो लाग्छ।
हामीले रहरले होइन, आवश्यकताले हामीले कामहरू गरौँ। कुनै पनि आवश्यकताले गरेका कामहरू के हुन्छ, उसले भित्रबाट सिकेको हुन्छ। हामीलाई त्यो कुरामा हामीले पहिला सिप पनि लिन सक्छौँ। किन भन्दा हामीले सिप नलिकन कुनै पनि कार्यहरू सुरु गर्दा, कुनै पनि कामहरू हामीले सुरु गर्दा ती विफल हुन सक्छन्। चाहे तपाईँको वैदेशिक यात्रा होस्, तपाईँ विदेशतिर हेर्नुहोस्, नेपालीहरू विदेश गएर एउटा कामको लागि भनेर अर्को काममा खटाइरहेका हुन्छन्। किन भन्दा त्यहाँ पनि उनीहरूलाई सिप थाहा हुँदैन। सिप थाहा नभएर विदेश गइसकेपछि सबले गर्ने लेबरै हो, या कोही सिप लिएर जानुभएको छ भने उहाँहरूले राम्रो सर्भिसहरू पाउनु भएको हुन्छ, राम्रो जागिर पाउनुहुन्छ भने यहाँ पनि त्यस्तै हो। अहिले मसँग पनि हाम्रो कति नेपालमा लगभग 95% महिलाहरू हुनुहुन्छ रोजगारमा। त्यो किन भएको भन्दा महिलाहरू एउटा के हुन्छन्, उनीहरू एउटा कम्पनीप्रति एउटा लोयल हुन्छन्, उनीहरूले गर्ने कम्पनीलाई अलिक धेरै विश्वास गर्छन्, उनीहरूलाई कामको आवश्यकता हुन्छ, कामको आवश्यकतासँगै कम्पनीलाई के हुन्छ, एउटा विश्वासको आवश्यकता हुन्छ। उनीहरूले कम्पनीको गोपनीयतालाई, एउटा विश्वासलाई उनीहरूले सधैँ राखिरहन्छन्, उनीहरूले बाहिर भङ्ग गर्दैनन्, उनीहरूले आफ्नो सिपलाई लगनशील तरिकाले अगाडि बढाउँछन् भनेर महिलाहरूको प्रति जसरी एउटा समाजले अहिले विश्वास गर्दै अगाडि बढिरहेको छ, त्यसैले यहाँहरूले पनि त्यो विश्वासलाई नगुमाउनु होला। यहाँले एउटा उद्यमशीलता बन्नको लागि एउटा भित्रैदेखि अहिले हाम्रो म्याडमले भने जस्तै एउटा अठोट लिएर अगाडि बढ्नुहोला।
एउटा सबभन्दा पहिला उद्यमशीलताको लागि या एउटा म आफ्नै देशका कुराहरू म प्रयोग गर्छु भने पहिला माइन्डसेट मान्छेको चाहिँदो रहेछ। यो यहाँ नभइकन हामीले कुरा गरेर मात्रै नहुँदो रहेछ। कुरा गर्ने फेरि हामी उद्यमशीलताको, कुरा गर्ने हामी आफ्नो देशको विकासको, तर कुरा गर्ने एउटा, तर फेरि हाम्रो अब सबै कुराहरू आयात गर्ने, होइन? त्यसकारण पहिला त के हो भने पहिला माइन्डसेट चाहिँ हाम्रो देशको उत्पादन जुन छ त्यो उत्पादनलाई नै प्राथमिकतामा राख्नु पर्यो। त्यो उत्पादनलाई नै सबभन्दा पहिले बिक्री वितरण गर्न सक्ने सरकारले पोलिसी बनाउनु पर्छ। त्यसको लागि जस्तै हामीले हेर्छौँ नि, हामीले हेर्दाखेरि तपाईँको कहिलेकाहीँ त्यो दुध चाहिँ त्यो उसमा फालेको चाहिँ देख्छौँ, कहिलेकाहीँ के भन्छ त्यो के होलिडे भन्छ, मिल्क होलिडे है, त्यो रोडमा। कहिलेकाहीँ टमाटर त्यो सर्लाहीतिर त्यो रोडमा दुई चार ट्रक ल्याएर फालिदिन्छ, बिक्री भएन। यो भनेको के हो? के हामीले वास्तवमा यहाँ उत्पादन बिक्री हुन सक्ने छैन त? त्यही कुरा हामी बाहिरबाट ल्याएर खाइरहेछौँ, त्यही कुरा हामी बाहिरबाट अन्य देशबाट हामी ल्याएर यहाँ चाहिँ उपभोग गरिरहेछौँ। भनेपछि के हो भने त्यसको लागि पहिला चाहिँ पोलिसी चाहिँ चाहिन्छ। सरकारको नीति जबसम्म पोलिसी चाहिँ यो कुराहरूमा चाहिँ आफ्नो उत्पादनलाई अभिवृद्धि गर्ने, आफ्नो उत्पादनका कुराहरू, उत्पादन भएको कुराहरूलाई जसरी पनि खपत गर्ने, जसरी पनि किसानहरूलाई चाहिँ एउटा उत्पादन गरिसकेपछि मेहनतको चाहिँ प्रतिफल दिने, यो किसिमको नीतिहरू चाहिँ तपाईँको नआउँदासम्म यो उद्यमशीलताको जुन हामीले परिकल्पना गर्छौँ नि, यो परिकल्पना मात्रै हुन्छ, यो सम्भव चाहिँ छैन। त्यसकारण यो कुरामा चाहिँ तर आफ्नो तर्फबाट हामीले सबैले एफोर्ट्स चाहिँ लगाउँ। यसमा ब्याङ्क वित्तीय संस्था, इभेन हामी लघुवित्त संस्थाहरू, हाम्रो त्यो अब्जेक्टिभै हो, हाम्रो त्यो मेन लक्ष्य हो, गोलै हो कि गाउँ गाउँमा उद्यमशीलता विकास होस्, घर घरमा उद्यमशीलता विकास होस् र गरिब परिवारहरूको आर्थिक र सामाजिक रूपमा समृद्धि होस् र एउटा उन्नत चाहिँ ग्रामीण एउटा समाज चाहिँ तयार होस्, ग्रामीण अर्थतन्त्र चाहिँ व्यापक रूपमा चलेमान होस् र त्यो ग्रामीण अर्थतन्त्रले यो सहरी अर्थतन्त्रलाई त्यसले चाहिँ सहरी अर्थतन्त्र र ग्रामीण अर्थतन्त्र एकअर्काको, सहरमा मात्रै यदि अर्थतन्त्र चलेमान हो र ग्रामीण क्षेत्रमा यदि चलेमान भएन भने फेरि त्यो ब्यालेन्स हुँदैन। त्यसकारण के हो भने यदि तपाईँको अर्थतन्त्रलाई राम्रो बनाउने हो भने सहरभन्दा त्यो ग्रामीण अर्थतन्त्र भनेको के हो भने ग्रामीणबाट ग्रामीणको अर्थतन्त्र चलेमान हुने भनेको त्यहाँ भनेको हामीले जे कुरा अहिले भनिरहेछौँ नि, यो उपभोग गर्ने कुराहरू, आधारभूत जीवन चलाउने कुराहरू, त्यो कुराहरू भनेको मेन चाहिँ त्यहीँबाट आउने हो। त्यसकारण चाहिँ त्यो कुराहरूलाई यो ग्रामीण अर्थतन्त्र चलाउनको लागि चाहिँ यो ग्रामीण क्षेत्रमा दूरदराजमा यो उद्यमशीलता विकासका कुराहरू गर्न सक्यो भने त्यो मात्रै यो कुराहरू सम्भव छ।
हामीले उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरामा म अलिकति चाहिँ जोड दिन चाहन्छु। हामी एकदमै छिटो मुनाफा हुने चाहिँ कुरामा मात्रै धेरै चाहिँ केन्द्रित भएको र त्यसले गर्दा भविष्यमा समस्यामा परेको खालको कुराहरू पनि छ। यो मैले साना उद्यमीलाई मात्रै भनेको होइन, चाहिँ यो ठुला उद्यमी विभिन्न चाहिँ भनौँ न विभिन्न किसिमका व्यवसायमा देखिरहेका समस्याहरू त्यस्ता छन्। किनभने हामीले बैङ्कहरू, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू पनि हेरिरहेका छौँ, चाहिँ लघुवित्त वित्तीय संस्थाहरू पनि हेरिरहेका छौँ। त्यसैले आफूले लिएको ऋण उत्पादनशील क्षेत्रमा चाहिँ प्रयोग गरौँ, जसबाट केही उत्पादन हुन सकोस् र चाहिँ त्यसलाई सदुपयोग गरौँ, जुन प्रयोजनको लागि लिएको हो त्यही प्रयोजनमा प्रयोग गरौँ र आफ्ना उत्पादनहरू चाहिँ उत्पादनहरू बिक्री गरेर आफू पनि सक्षम र आत्मनिर्भर हौँ भन्ने खालको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही नै चाहिँ प्राथमिकता हो, त्यही नै भनाइ हो। महिला उद्यमीहरूलाई, इभन उद्यमीहरूलाई नै पनि नेपाल राष्ट्र ब्याङ्कले धेरै नै प्रोत्साहन गर्ने खालका नीतिहरू ल्याएको छ। भलै ती अपुग होलान्, किनभने पर्याप्त कहिले पनि हुँदैन, कुनै पनि कुरा सुधारको र चाहिँ प्रवर्धनको जहिले पनि गुन्जायस रहन्छ। त्यसो हुनाले के के गरेका छ त भन्ने खालको कुराहरू पनि छ। अब सहुलियतपूर्ण कर्जाको व्यवस्था महिला उद्यमीहरूलाई गरेको छ। त्यस्तै विपन्न वर्ग कर्जा अन्तर्गत पनि महिलाहरूलाई दिने लोनहरू, बिना धितोको लोन 20,000 सम्मको लोनलाई चाहिँ विपन्न वर्ग कर्जामा राख्ने व्यवस्था गरेका छ। अब अरू अरू पनि धेरै त्यस्ता खालका चाहिँ कुराहरू छन्, सुविधाहरू छन्। त्यस्तै लघुवित्त वित्तीय संस्थाको 96% ऋणीहरू महिला हुनुहुन्छ। त्यसो भएको भएर पनि महिलाहरूलाई ऋण लिनको लागि त्यति चाहिँ अघि रामबहादुरजीले पनि भन्नुभयो, त्यति धेरै चाहिँ अब असुविधा छ जस्तो लाग्दैन। तर के भने कतिपय कुरामा ज्ञान पुगिराखेको छैन, वित्तीय साक्षरतैको कुरो आउँछ फेरि पनि जोडिएर। उहाँहरूले राष्ट्र ब्याङ्कबाटै पनि के कस्तो सर्कुलरहरू आउँछ, चाहिँ के कस्ता खालका सुविधाहरू छन् भन्ने खालको कुराहरू पनि कहिलेकाहीँ त्यो पनि अध्ययन नपुगेको जस्तो पनि लाग्छ, पर्याप्त छैन। त्यसकारणले त्यसमा पनि अलिकति हेरिदिनु पर्ने हुन्छ, यहाँहरूलाई नै सहज हुन्छ त्यो भयो भने। अब उद्यमीहरूले लघुवित्त वित्तीय संस्थाहरूले के गरिराखेका छन् भनौँ न, त्यसमा चाहिँ ब्याज दरका कुरा होलान्, सेवा शुल्कका कुरा होलान्, अरू बैंक वित्तीय संस्थाहरूबाट पनि जुन लोन लिइरहनु भएको छ त्यसमा पनि चाहिँ लोन एग्रिमेन्टमा के लेखिएको छ होइन, चाहिँ फिक्स्ड रेटमा लोन लिन लाग्नु भएको छ कि भेरिएबल रेटमा लिन लाग्नु भएको छ कि, त्यसका चाहिँ शर्तहरू के के हुन्। फिक्स्ड रेटमा ल्याएको छ भने भोलि पर्सि परिवर्तन हुँदैन, भेरिएबलमा रेटमा ल्याएको छ भने भोलि पर्सि परिवर्तन हुन्छ। यस्ता खालका कुराहरू ब्याङ्कले के के शर्त राखेका छन्। अब ऋण लिने बेलामा शर्तहरू सबै पढ्न पनि भ्याइँदैन, हतार हतारमा सही सिग्नेचर गरिन्छ, अनि भोलि पर्सि गएर चाहिँ अब ब्याङ्कले चाहिँ त्यो अनुसारले कस्छ अनि आपत पर्छ। त्यसकारण त्यो समस्या अनि राष्ट्र ब्याङ्कमा आउँछ गुनासो होइन। त्यसकारणले यस्ता कुराहरूमा पनि अध्ययनशीलता अलिकति हेरिदिनु पर्यो, अलिकति टाइम लागोस् बरु चाहिँ हेरेर मात्रै सही गरौँ। यो पनि वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण कडी हो।
र यहाँहरूको सहभागिताको लागि एकचोटि जोरदार तालीबाटै म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मौसमको एउटा असहज वातावरणमा पनि यहाँहरू जुन ढङ्गले आइदिनु भयो, खास गरी जुन अघि राष्ट्र बैङ्कको म्यामले भनिसक्नुभयो कि सरकारले दिने सहुलियत पनि एउटा ठाउँमा छ, बैंकिङ क्षेत्रले दिने सहुलियत पनि अर्को ठाउँमा छ। हामीले त्यसलाई ल्याएर त्यसको सदुपयोग कति गर्न सक्छौँ र त्यसलाई हामीले पुँजीको रूपबाट, त्यसलाई हामीले पैसाको रूपबाट नभएर एउटा पुँजीको रूपबाट विकास गर्दै लगानीतर्फ हामीले अगाडि बढाउन सक्यौँ भने समृद्ध विकास उद्यमशीलता एकदमै सम्भव छ। तपाईँ हामी जो कोही गरिब हुँदैमा, हामीसँग पैसा नहुँदैमा हामी गरिबै बस्नु चाहिँ पर्दैन। किन भन्दा आजका धनाढ्यहरू पनि हिजो कुनै समयमा गरिब नै थिए। यस कारणले योजना, भिजन र लगनशीलता, त्यससँगै हामीलाई महत्त्वपूर्ण कुरा भनेको हाम्रो हिम्मत, आँट र आफ्नो श्रम दिन सक्ने हो। हामीले काम गर्नै पर्छ, 2-4 घन्टा गरेर हुँदैन, कम्पिटिसन छ, धेरै लामो समयसम्म लगातार आफैले आफैलाई फर्किएर आफैलाई हेरेर धेरै कुरा सिकेर सिप र सृजनशील भएर अगाडि बढ्यौँ भने तपाईँ हामी धनी हुन समय पनि लाग्दैन। पैसा कमाउनुपर्छ, उद्यमशीलताको विकास गर्नुपर्छ, हामीले नै गर्ने हो, आफ्नै देशमा र आफ्नै माटोमा गर्ने हो। यहाँ जतिको सम्भावना अन्त कहीँ पनि छैन।